यो सच्याउने जिम्मा कसको? यो सच्याउने कि नसच्याउने? यसरी हुन्छ हाम्रो देशमा लापरवाही, भ्रष्टाचार। सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस मुनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। आज म तपाईँलाई गुलरिया वार्ड नम्बर 8 आशापुर गाउँमा रहेको एउटा यस्तो समस्या देखाउन गइरहेको छु जुन हेर्दा सामान्य समस्या लागे पनि त्यो ठुलो समस्या हो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आशापुर 1 किलोमिटर लेखिया छ भने तपाईँले यतादेखि हेर्न सक्नुहुन्छ भने गुलरिया 1 किलोमिटर। यो गुलरिया यहाँदेखि 1 किलोमिटर पर्न जान्छ भने यो यहाँ आशापुर 1 किलोमिटर लेखिया छ, जबकि म जुन ठाउँमा उभिया छु यो गाउँ नै आशापुर हो। र सामान्यतया यो किलोमिटरको आधार बुझ्ने हो भने जुन ठाउँमा हामी उभिया छौँ त्यहाँदेखि यदि कुनै ठाउँमा जानु परेको छ भने त्यहाँको किलोमिटर लेखिन्छ। जस्तै कि मैले यो गाउँ पुरा गरेर मलाई डब्बा जानु छ भने गाउँको बाहिर डब्बा गाउँ 1 किलोमिटर लेखिया छ भने त्यो सामान्यतया सही हो। तर हामी जुन ठाउँमा उभिया छौँ त्यहाँको नाम मात्रै हुन्छ अथवा यहाँ आशापुर 0 किलोमिटर हुनुपर्ने हो, तर यहाँ के लेखिया छ? आशापुर 1 किलोमिटर। यो सरासर गलत लेखिएको छ। यो अब यसमा कसको गल्ती भन्ने, स्थानीय सरकारको गल्ती भन्ने, इन्जिनियरको गल्ती भन्ने, यस कसको लापरवाही हो तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। किनभने यो सडक विभाग अन्तर्गत निर्माण भएको हो। यसको निर्माण हुन्छ, निर्माण भइसके पछाडि अनुगमन टोली आउँछ, त्यो अनुगमन टोलीले सही छ सही छैन भनेर जाँच गर्छ र सही भए मात्रै बिल पास हुन्छ। तर यो कुन आधारमा सही छ भनेर यसको बिल पास गरिएको हो? यसरी हुन्छ हाम्रो देशमा लापरवाही, भ्रष्टाचार, जनताले तिरेको करको दुरुपयोग। यो वर्षौं बितिसकेको छ, यहाँ न त कुनै जनप्रतिनिधिको आँखा पुगेको छ, न त कुनै बुद्धिजीवीको आँखा पुगेको छ, जस्ताको त्यस्तै छ। हामी यहाँका गाउँ समाज स्थानीयहरूलाई त ठिकै छ, यो आशापुर गाउँ हो भनेर हामीलाई थाहा छ, तर कुनै व्यक्ति यदि बाहिरी आउँछ भने त्यो यो किलोमिटर हेर्दै आफ्नो गन्तव्यमा पुग्ने गर्छ। तर यहाँ यसरी यो गलत लेखिएको छ। यो सच्याउने जिम्मा कसको? यो सच्याउने कि नसच्याउने? कुनै ठाउँमा गल्ती छ, त्यो समस्या छ भने त्यो समस्या हामीले तपाईँले नहेरेको पर्छ भनेर हामीले त्यो समस्या तपाईँलाई देखाउनको लागि यहाँ आइपुगेका हुन्छौँ। तर तपाईँहरू यसरी यो व्यवस्था गर्नुभयो भने यो सरासर गलत हो। यो जिम्मा कसको सुधार्ने? म विनम्र अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो यस्ता समस्याहरू समाधान होस्। यो यहाँ मात्रै होइन, यो गुलरियाभरि, जिल्लाभरि, नेपालभरिमै यस्ता थुप्रै समस्याहरू छन्। ती समस्याहरूको अनुगमन होस्, ती कहाँ गलत छ, कस्तो गलत छ, त्यो सुधार्ने कार्य छिटोभन्दा छिटो होस्। म यति भन्न चाहन्छु। हस्, धन्यवाद।